Hi guys, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म र मेरो देउरानी बहिनी मिलेर हामी चाहिँ लुगा सिलाउन जाँदैछौँ। त्यसको लागि म चाहिँ यो रेडी भएको, कस्तो देखेको छ भनिदिनुहोस् ल। अनि यो ब्यागमा चाहिँ हामीहरूले सिलाउने लुगा राखेर हामी चाहिँ लाग्यौँ तलतिर। अनि हामी घरदेखि निस्किँदा चाहिँ एकदमै धेरै उसो लागिरहेको थियो, किनभने अलिकति अगाडि पानी परिरहेको थियो क्या हामी निस्किनुभन्दा अलिकति अगाडि। अनि यो चाहिँ यहाँको भ्यू भयो। यो भ्यू चाहिँ एकदमै धेरै राम्रो देखेर मैले चाहिँ रेकर्ड गरिहालेँ, किनभने एकदम राम्रो देखिरहेको थियो क्या। तपाईँहरू आफैले पनि हेर्नु न, कति राम्रो देखिरहेको छ। अनि त्यस पछाडि यो घरहरू चाहिँ भूकम्प पछाडि बनाएको घरहरू रहेछ, जुन चाहिँ एकदमै धेरै राम्रो देखिरहेको थियो। अनि हामी यत्तिकैमा पुग्यौँ हामी सिलाउने ठाउँ, टेलरिङ भन्छ कि के भन्छ त्यहाँ। अनि त्यस पछाडि त्यहाँ चाहिँ नस्पति फलिरहेको रहेछ क्या, त्यो चाहिँ हामीहरूले मागेर खायौँ। खाइसके पछाडि चाहिँ मैले पारितिर हेरेको, यस्तो राम्रो ठाउँ देखेँ कि, यस्तो राम्रो भ्यू थियो। अनि मैले भिडियो लिइहालेँ। अनि त्यस पछाडि हामीहरूको काम साम त्यहाँ पनि सकिएर हामी चाहिँ लाग्यौँ आफूको बाटो। अनि हामी चाहिँ फर्किँदै थियौँ। फर्किँदाखेरि चाहिँ हामीलाई यस्तो भोक लागिरहेको थियो कि अनि के खाने भनेर हामी दुईजना सल्लाह गर्दै सल्लाह गर्दै हिँडिरहेको थियौँ। अनि त्यस पछाडि हामीहरूको दिमागमा फ्याट्ट आयो चाउमिन खाने। चाउमिन बनाउन त 1 घन्टा लाग्छ भन्नुभएको थियो, तर धेरै टाइम लाग्यो। यो चाहिँ पानी परिसके पछाडिको भ्यू हो। अनि फाइनली हामी चाहिँ पुग्यौँ पसल। पसलमा चाहिँ पुगेर हामीले अलिअलि सामानहरू लियौँ। अनि स्कुलको विद्यार्थीहरूलाई देख्यौँ, अनि बच्चा बेलाको याद आयो। अनि त्यस पछाडि हामीहरूलाई भोक खपि नसक्नु भएर चाउचाउ खायौँ। यो चाहिँ कुर्दाको भिडियो हो। कुर्दा कुर्दा फाइनली चाउमिन आयो। अनि त्यसपछि हामीले खायौँ। अनि हामीहरूको स्कुलमा चाहिँ अलिकति काम थियो, त्यही भएर हामी स्कुल पुग्यौँ। अनि बच्चाहरू पढिरहेको रहेछन्, हामीले बाई बाई गऱ्यौँ। त्यस पछाडि हामी दुई देउरानी जेठानी घर पुग्यौँ फाइनली। अनि त्यस पछाडि मम्मीले खाना बनाइराख्या रहेछ। अनि राहुल चाहिँ यता के के गरिराख्या थियो। अनि यो मालिक, ओहो हो, यो मालिकलाई त झन् के भन्नु। अनि यतिकैमा मेरो भिडियो सक्यो। Thank you for watching, bye bye.